साथीहरू, यति बेला भने रमेशको मायामा अनु भने चुर्लुम्मै डुबिसकेकी छिन् र रमेश बिना बाँच्नै नसक्ने अवस्थामा यति बेला अनु भने पुगिसकेकी छिन्। त्यही समयमा यति बेला रमेश भने अनुको घर अर्थात् घनश्यामको घर छोडेर भने हिँडिसकेका थिए र यति बेला फेरि फर्केर रमेश भने घनश्यामकै घरमा भने आइसकेका छन् र अब अनुलाई छोडेर कहीँ पनि जाँदिन भनेर यति बेला रमेशले अनुसँग बाचा पनि गरिसकेका छन्। त्यस्तै अब के घनश्याम र केशरीले रमेश र अनुको माया स्वीकारेर उनीहरूको बिहे गर्दैलान् त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि रमेश र अनुको घनश्याम र केशरी मिलेर बिहे गरिदिनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र अनु भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, अनु रमेशको मायामा चुर्लुम्म डुबेको कुरा त तपाईँहरूलाई पनि पक्कै पनि थाहा छँदैछ र अनुले रमेशलाई म तिमीलाई माया गर्छु, मसँग बिहे गर भन्दाखेरि पनि रमेशले अनुको प्रस्ताव भने प्रेम प्रस्ताव भने स्वीकारेका थिएनन् र उनी अनुकै कारणले गर्दाखेरि घर छोडेर पनि हिँडेका थिए र उनी सीताको घरमा अर्थात् जगतको घरमा भने पुगेका थिए र त्यहाँबाट पनि सीताले तैँले एकदमै गलत गरिस्, त फर्केर त्यही घरमा जा भनेर भने पछाडि रमेश भने त्यहाँबाट सीताकोबाट पनि हिँडेका थिए र त्यहाँबाट हिँडिसके पछाडि बाटोमा सीता र सृष्टि पानी लिन जाँदै गर्दाखेरि रमेशलाई भेटाएका थिए र रमेशलाई सीता र सृष्टि मिलेर सम्झाएका थिए मजाले। त्यस पछाडि भने यति बेला सीताको खुसीको लागि भनेर यति बेला रमेश भने फेरि घनश्यामको घरमा भने फर्किएका छन्। साथीहरू, रमेश घनश्यामकोमा फर्किएर ठिक गरे या त गलत गरे, तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोस् त। यदि तपाईहरुलाई रमेश घनश्यामकोमा फर्केर एकदमै ठिक गरे भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, सीताले यो जुनीमा म तेरो हुन सकिनँ, अब अर्को जुनीमा भने म पक्कै पनि तेरो हुन्छु भनेर यति बेला रमेशसँग भने बाचा गरिसकेकी छिन् भने त्यस पछाडि मात्रै यति बेला सीताको खुसीको लागि भनेर भने रमेश घनश्यामकोमा नै फेरि फर्किसकेका छन् र रमेश अब हाम्रो घरमा कहिले पनि आउँदैन भनेर यति बेला घनश्याम र केशरी भने एकदमै धेरै खुसी भइरहेका थिए र घनश्यामले भान्जी अर्थात् अनुलाई भने म रमेशले तिम्रो प्रेम प्रस्ताव स्वीकार्यो भने म तिमीहरूको जोडी बाँधिदिन्छु भनेर पनि भनिसकेका थिए। तर त्यो सबै भान्जीको मन राख्नका लागि मात्रै घनश्यामले भने भनेका थिए। तर मलाई जहाँसम्म लाग्छ यति बेला रमेश भने फर्केर आइसकेका छन् र अनुसँग मिलिसकेका छन्, अर्थात् अनु र रमेश भने अब एक भइसकेका छन् र अनुको प्रेम प्रस्ताव पनि यति बेला रमेशले पनि स्वीकारिसकेका छन्। तर यो कुरा देखेर केशरी र घनश्याम भने चकित परिरहेका छन् र मलाई जहाँसम्म लाग्छ अब रमेशलाई फेरि त्यो घरबाट निकाल्ने काम या त अनुलाई फेरि आफ्नै घर पठाउने काम भने घनश्यामले गर्नेवाला छन्। घनश्याम र केशरी मिलेर अनुको र रमेशको बिहे हुन भने कुनै पनि हालतमा दिनेवाला भने छैनन्। र अब मेरो विचारमा भने अनुले रमेशलाई भगाएर लिएर गए पछाडि उनीहरूले अन्त नै काहीँ गएर बिहे गरेर भने आउनुपर्ने हुन्छ, नभए त्यही घरमा अर्थात् घनश्यामकै घरमा बस्यो भने उनीहरूले कुनै पनि हालतमा रमेश र अनुलाई बिहे गर्न भने दिनेवाला भने छैनन्। साथीहरू, तपाईँहरूमध्ये को को रमेश र अनुको बिहे हेर्न चाहनुहुन्छ? यदि तपाईँहरू पनि रमेश र अनुले बिहे गरेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र अनु लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।